हेलो, गुड मर्निङ, सेवा, नमस्ते, नमस्कार, welcome my YouTube channel. म अञ्जली राई। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म गोठ गएको छु अनि सुरुमा आगो पारेको छु अनि दुध दुहुँदैछु। हाम्रो चाहिँ दुध दुहुने पर्ने दुईटा छ, गाई दुईटा छ अनि दुध दुहुँदैछु। अलिअलि आउँदो रहेछ, धेरै आउँदैन, त्यही पनि दुहुनु पर्यो। बाहिर कस्तो राम्रो मजाले घाम लागिरहेछ। भर्खर नै म घरदेखि आएको छु, त्यसैले दुध दुहुँदैछु है साथीहरू। हिजो अस्ति चाहिँ हाम्रो मम्मी मात्र आउनु भएको छ गोठ चाहिँ, म चाहिँ आज मात्र आएको, अस्तिदेखि आएकै छैन। म चाहिँ आज फर्स्ट टाइम हो, त्यसैले अलिअलि डर लागिरहेछ गाईले लात्ती हान्छ कि भनेर, तर हान्न चाहिँ हान्दैन रहेछ, तर डर चाहिँ लागेको छ है मलाई अलिअलि। एउटा त आम्मामा यो चाहिँ अहिले दोइरहेको ठिकै छ, अहिले त्यो एकछिनमा दुहुने त हौ कति कस्तो कस्तो छ, लात्तीले हान्छ। पोहोर साल पनि दुई लात्ती हानेको मलाई, यस आज चाहिँ हान्छ कि हान्दैन हेरौँ। एउटाको धोइसकेँ, अब अर्को धुनु पर्ने छ। त्यसले लात्ती हान्छ कि हान्दैन भनेर सोचिरहेको छु क्या म, तर हान्दैन होला, बच्चा सानै छ त्यही भएर हान्दैन होला, ठुलो भए त हान्थ्यो होला। अब यो एउटा चाहिँ सक्यो, अर्को बाँकी छ है साथीहरू। अर्को लात्ती हान्छ कि हान्दैन हेरौँ है त। अर्को पो धुनु पर्ने छ हो। यो त अलि अर्कै टाइपको छ क्या हाम्रो गाईको माउ चाहिँ। है ल्याएँ, हेरौँ मान्दैन होला भनेर सोचिरहेको छु। यो त खुट्टा पनि बान्नु पर्ने छ, नत्र त लात्तीले मारिहाल्छ मलाई। मार्छ यसले त, खुट्टा बानेन भने त मार्छ हौ खुट्टाले। नहान्ने रहेछ यसपालि चाहिँ, आज चाहिँ नहान्ने रहेछ। पोहोर साल त कसम झन्नै मार्यो यसले त मलाई। यसपालि लात्तीले हानेन हो, आज चाहिँ हानेन। यसको कम नै दुध आउँछ क्या। अब चाहिँ बाख्रा खोल्ने अनि उता चरानमा लाने। उठ जाऊ। यो चाहिँ ओ बाख्रा गाई राख्ने गोठ यो चाहिँ। यहाँ चाहिँ हाम्रो मेरो बाख्रा। निस्क निस्क हो ल आउँदैछ तिमीहरू पनि। माथि दाइहरूको बाख्रा चराइरहेछ। ल जाउँ जाऊँ जाऊँ, हिँड एकछिन है, छोड छोड, यस्तो गर्नुपर्छ। कहाँ जाने आज? आइज है, चरान जाऊ है, जाऊ है। तिमीहरू अझै निस्केको छैन त्यो दुईटा कुकुर पनि। जाऊ लु, बिस्तार जाऊ है, पाल च्यातिन्छ फेरि। जाऊ है।
के छ यता? कहिले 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 पायो यो चाहिँ, यो बाख्राको बच्चा चाहिँ कहिले खोइ अस्ति आउँदा चाहिँ थिएन त नि। जाऊ, कुन चाहिँले पायो थाहा पनि छैन मैले। Oh my God, आकाश कस्तो राम्रो छ। आमा कहिले पाएँ म, अस्ति आउँदा चाहिँ थिएन। कुनको बच्चा चाहिँ होला? आमा मम्मी त गयो, तिम्रो मम्मी गयो, घाँस खाएर बढी आउँछ होइन? कहाँ जाने आज तिमीहरू? जाऊ त, तिमीलाई नि लान्छु अनि ल्याउँछु ल। ओहो हो, जाऊ, नकराउनु क्या, म बोकिरहेको छु त तिमीलाई अहिले एकछिनमा। औ तिमीहरू आयो। हिजो दाइको बेला भात बसेको थिएँ, आइपुग्यो। आइज उता जाऊ न है, कहाँ गएको? जा, नकराउनु। ए नकर है, घाँस खाएर आउँछु। यता दाइहरूको गोठ छ, तल चाहिँ हाम्रो। कहाँ हिँडेको उता? कहाँ हिँडेको? यता आऊ। ओइ ओइ बक्का, यता आऊ। बिस्तार जाऊ बिस्तार। कसको कुन चाहिँको बच्चा यो? आइज ओइ, कहाँ हिँडेको? तिमीहरूलाई नि जाऊ। ओइ घाँस खान जाऊ। ओइ जाऊ जाऊ जाऊ। कराएको हेर न, कराएको हेर न। यसको बच्चा चाहिँ हो कि? म तिम्रो बच्चा ल्याउँदैछु है। नकराउ न भने। यता पनि रहेछ। तिमी नजाऊ, तिमी नजाऊ, तिमी नजाऊ, जाने यता तिमी नजाऊ न। ए यो त जाँदैन, तिमी यतै बस ल, अहिले हामी आउँछौँ। तिमी नआऊ है, तिमी आउन सक्दैन, म फेरि दुईटा बोक्न सक्दिनँ। ए नजाने, नजाने भए बस्नु, नजाने भए बस है तिम्रो बच्चासँगै। म त यो त बस न, के कराएको न? म बोकिरहेको छु त। जाऊ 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 जाऊ, नकराउ भन्छु, हामी आउँछौँ। औ जाऊ जाऊ, उतै जाने। तल हाम्रो गोठ। नकराउ भन्छु त। जाऊ न हौ, अहिले नकराउ भनिरहेको छु त म। यतानिर घाँस खाऊ है। नकराउ न, नकराउ न क्या, नकराउ न क्या।
यतातिर घाँस खाऊ है, म त अब जाँदिनँ, म गोठ फर्केर जान्छु। भरै भरै बास नबस्ने नि, फेरि फर्केर आऊ। घाँस खाएर साँझ भएपछि गोठतिर फर्किने। अस्तिको जस्तो बास बस्यो भने तिमीलाई म उता जाऊ न, उता जाऊ है। म बोकिरहेको छु त हो, के गरेको न, फर्केर आउँछ होला यो त। नआऊ न हौ, उता घाँस खाएर आऊ। मम्मी एकछिनमा आउँछ रे नि त हौ, मम्मी एकछिनमा आउँछ रे नि त, तिमी नकराउ न। हेर त हामी गोठ लान्छौँ। नकराउ भन्छु म। हेर न, हेर न, हेर न। कोरियन केटाले हामी फर्किसक्यौँ, गोठको छेउमा आइसक्यौँ। कडा आकाश पनि कस्तो राम्रो आज सफा भयो। यो हाम्रो गोठ। कराको कराको कहाँ गएको होला, उतादेखि जाऊँ भनेको। गाई पनि चराउन लगिरहेको छु। आज कहाँ जान्छौ? उता नलानु भनेको थियो मम्मीले, उतै जान्छ फेरि। कहाँ गएको? उता नजानु। जाऊ है, लाक्पा नखेल। ए उता पो गइरहेको छ त हौ, मम्मीले उता नलानु भन्नुभएको थियो, उतै जान्छ जाऊ जाऊ न। कति किन कहाँ गएको होला? उतै घाँस खाएर हो साझ चाहिँ अलि छिट्टो आउने गर, ढिलो नआऊ, जहिले ढिलो आउँछ यिनीहरू। लु जाऊ। कहाँ हिँड्छ? म त उता पुर्याउँदिनँ हौ, उतासम्म पुर्याएँ। छिटो आऊ है साझो है, उता अर्काको बाली नखाऊ भनिरह। नजाऊ अब घाँस खाऊ। म चाहिँ फर्केँ, यतासम्म पुऱ्याएँ मैले। यस्तो फुल कस्तो हो यो फुल मनपर्छ। यति राम्रो पो हुन्छ त, यो नदेखेर पनि राम्रो हुन्छ। अब चाहिँ दुध पकाउनु पर्यो। यहाँ हिजो हाम्रो मम्मीले कस्तो पार्नुभयो त। यहाँ दही रहेछ, यहाँ सानोमा राखेको, यहाँ चाहिँ पकाएर राख्नुपर्ने छ, पकाएर राख्नुपर्ने हो। यति मैले त थोरै आज त दुध धोएँ, थोरै खानु पर्ला है। यति हिजो मेरो मम्मीले धोएको रहेछ, धोएको रहेछ दुध चाहिँ। यति भयो मम्मीले। सानो, यो चाहिँ सानो राख्ने सानो ठेकी हो, यो चाहिँ मही पार्ने। यहाँदेखि चाहिँ पकाउनु पर्ने छ।
अहिले मैले पारेको यहाँ म पकाउँछु। यहाँ चाहिँ हाम्रो थेकी मैले यहाँ छोपेर राख्नु भएको रहेछ। मैले अघि दुधको दुध चाहिँ थोरै, मैले त थोरै दिएँ, यति दिएँ। यता दुध पकाउनु पर्छ कि दुहेको दुधको दुध कति निस्क्यो, मैले त थोरै नै ऊ गर्यो। यति धोयो मैले त थोरै। अब यति काम छ कि अब फेरि अघि उता जङ्गलतिर पुराको बाख्रा सबै भेडा बाख्रा सबै आइसकेको छ। अब साँझ पनि पर्न आँटेछ। गोठ पनि सारे, गोठ होइन गोठ सारे, भेडा बाख्राको खोर सबै आइसकेको छ है आज त।
दिनभरि गोठालो बसेर अब म चाहिँ फर्किरहेको छु। सास परिसक्यो, यति रात परिरहेछ। अब म चाहिँ घर फर्किन्छु। यो मेरो डोको हो, बोकेर अब जाने। दिनभरि गोठालो बसेर सबै आज हाम्रो भेडा पनि बास बसेन, सबै आएको छ। म चाहिँ अब हिँडेँ। सबैजनाले मेरो video like, comment, share, subscribe गरिदिनुहोस् है त साथीहरू। Bye bye. बिहानै गएको मान्छे यतिखेर आइपुगिन्छ घर। गाउँको दुःख त्यस्तै छ।